आउनुभएको रहेछ कि।
हजुर।
म पनि त्यस्तै अब यहाँ चाहिँ नार्ककै साइन्टिस्ट भनौँ, विगत 10-11 वर्षदेखि काम गरिरहेको छु। यहाँ यो लुम्ले आएको चाहिँ भयो 5 वर्ष पुग्यो। त्योभन्दा अगाडि म पोखरा मालेपाटनमा थिएँ। मेरो विषय चाहिँ खास गरी यो बागवानी फलफुल खेती हो होइन। भए पनि अब तपाईँहरूलाई चाहिँ यहाँ यो मल्टिडिसिप्लिनरी हो क्या यो अफिस चाहिँ, सबै चिज छ यहाँ, धेरै जसो चिज छ, सबै चिज त छैन, जो धेरै जसो चिज छ। अब तपाईँहरू बागमती प्रदेशको धेरै हुनुहुँदो रहेछ है। अब यो गण्डकी प्रदेशभित्र चाहिँ 4वटा छन् यो नार्क अन्तर्गत अफिस। अब एउटा यही भयो, एउटा बागवानी अनुसन्धान मालेपाटन, तपाईँ त्यहाँ त जानुभएको छैन, गएर जानुभयो।
गएर आएको।
अनि उता बेगनास बाख्रा
त्यहाँ नि गएर आएको।
जानुभयो, अनि बन्दीपुर बाख्रा
जानेवालामा।
जानु बाँकी छ होइन। अनि यी 4वटा अफिस छन् यहाँ होइन। र अब यहाँको कुरा गर्दाखेरि चाहिँ यो धेरै पुरानो अफिस हो। यो चाहिँ 1968 67 यो 24 सालमा चाहिँ स्थापना भएको होइन, 2024मा। अनि त्यति बेला चाहिँ यो ब्रिटिस आर्मीहरूलाई चाहिँ रिटायर्ड ब्रिटिस आर्मीहरूलाई काममा लगाउने भनेर सुरु गरेको यो। र यो 2055 सालसम्म चाहिँ ब्रिटिस सिस्टमबाटै चलिरहेको थियो र त्यसपछि नेपाल सरकारलाई हस्तान्तरण गरेर नार्क अन्तर्गत।
जति पनि बेर्ना त हामीले नर्सरीमै हामीले यसरी उत्पादन गर्छौँ। गरिसकेपछि नर्सरीमा उत्पादन गरिसकेपछि 1 मिटरको दुरीमा एक हात गहिरो एक हात चाक्लो खाल्टो खन्छौँ। खनिसकेपछि बेर्ना त हाम्रो नर्सरीमै छ। नर्सरीमै राखिसकेपछि अनि ठ्याक्क काउली सबैलाई मनपर्ने त फुलेकै बेलामा हो नि है। त्यो बेलामा लाउनी कुद्याएर यो साइड यो साइडको हामीले छोडिदिन्छौँ। बिचको भएको चाहिँ निकालेर तरकारी खाऊ, बजार लगेर बेच। त्यो चाहिँ काउलीको बिउ बनाउने तरिका है। र मेनुअरली 40 दिने कस्तो हुन्छ भन्नुहुन्छ भनेदेखि 1 मिटर जति पनि हामीले राम्रै अहिले मैले हजुरहरूलाई भनेको बिउको लागि मात्रै हो है। र राम्रै बिउ छरेको ठाउँ प्याकेटमा एकदम मूल बिउ छरेको ठाउँमा के हुन्छ भन्नुहुन्छ भनेदेखि अब एकदम मलिलो ठाउँमा त्यस्तो ठाउँ हामीले यसरी रोपेको ठाउँमा 2 कापे 3 कापे भएर उम्रेको हुन्छ नि, त्यस्तोलाई चाहिँ हामीले बिउमा रोप्दैनौँ। र जस्तो मुला ठ्याक्कै सलाद खाने बेला हुन्छ नि, त्यो बेलामा हामीले मुला च्याट्ट उक्काउँछौँ। उक्काइसकेपछि त्यसको जरा हामीले च्याट्ट काट्छौँ अनि यही लेभलमा लगेर हामीले रोप्छौँ। यो चाहिँ मेनुअरली 40 दिनेको मुलाको बिउ बनाउने तरिका है। हजुरहरूले बुझ्नु भनेर राम्रो सुन्नु होला। मैले चाहिँ अहिले हजुरहरूलाई बिउको लागि मात्रै भनेको। र ऊ चाहिँ के त भन्नुहुन्छ भनेदेखि मार्फा आएको यति राम्रो छ, यसरी हामीले फुल्यो भनिसकेपछि ओहो यसलाई टिपेर बजार तोरी पाक्दा चाहिँ पहेँलो भएर पाक्यो। त्यो भनेको हाम्रो मार्फा आएको बिउ बनाउने तरिका।
अलि मेन्टेन नभएको मात्रै हो।
तिनको टोक्रामा दिएको दाना बर्खामा चाहिँ हामीले कोलोबाट टिप्यो घाँस भने हिउँदमा चाहिँ गाई घाँस काउली बन्दाको पत्ताहरू हाइल्यान्ड क्यालिफोर्निया र सोभियत जिरा भन्ने दुई जातको खरायो छ। त्यसमा चाहिँ जति पनि हाम्रो पानी आउँछ पानी
5 किलो,
मजाले बनाएर पानीको जाममा हुन्छ।
5 किलो भने त राम्रै भयो नि यार। पालौँ ल, पालौँ। गनाउने होइन, यसले तल जमिन भेटे त कहाँ पुग्छ पुग्छ,
सुरु खनेर कहाँ जान्छ कहाँ पालौँ पालौँ।
कहाँ जान्छ जान्छ। मैले पहिला पाले त 34-35 वटासम्म थियो, यो खालको थियो।
ए एकैचोटि 10वटा कुकुरले च्याप्पै मारिदिएको नि।
मेरो 35 वटा बनाएको थिएँ मैले, ए लास्टै ज्यादा लाने।
यत्रो यत्रो हुने रहेछ।